करताल गर्ने छ कि पूजा केलाई?
तिलाञ्जल खै, तिलाञ्जल खै कहाँ छ?
मैले अगाडि राखिदिएको छु, त्यही छ नि। दही घर गई ल अगाडि ल।
यतै अगाडि राख है, यतै दाइ के बाबुहरूको निर्मलहरूको अगाडि।
ल दही घर यहाँ राख्नु ल। दही घर फुल अच्छा त उता बागड त दुनामा अर्को दुनामा राखेर।
अब त्यो सुन, उता त फुल चढाइ हुन्छ कि अक्षता यतैबाट गर्छ।
त्यही छ त्यता मुठी पारेर
मिले, अब मिले सबैले। ल तिमीहरू तिनटाले गर्नु, अरू छैयो है बाबुसित।
मैले छोइयो हुन्छ
ल सबै छैयो है।
छोइएछौँ भएको छ त छोइएछौँ सबै।
ल हात जोडे, तिमीहरूले हात जोडे हुन्छ, सबैले हात जोडे हुन्छ।
जेठो ठाउँमा।
हरिओम देव हरिओम श्रीकृष्ण परमात्माने नमः। त्यहीँ फुल लिएर हात जोड। श्रीकृष्ण परमात्माने नमः। हरिओम तस्स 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 विष्णु विष्णु विष्णु। श्रीमद् भागवत महापुरुष श्री विष्णु राज्य सजात श्रीकान अद्य परन्ति पराति श्री कल्पे वर्तमान सतीम तम कलियुगे कलि प्रथम चरणे भूलोके द्याम देवी भारतवर्ष भारखण्डे आद्य प्रान्तर भाग्य बहुत अवतारे श्रीकृष्ण गण्डके शालिग्राम क्षेत्रे यो स्थाने नेपाल राज्य पाल्पेके देशे श्रीरामहादेव स्थले श्रीरामहादेव स्थले ताउ मध्ये केमनि पुण्यभूमि षष्ठी मध्ये सिद्धार्थ नाम संवत्सर श्री नारायण दक्षिणायने हेमन्त ऋतौ मार्गै मासे मार्ग शुक्ल सीता विवाह पञ्चमी भौवात्सरे तायाम मेख बिर्ख मिथुन कर्क सिंह कन्या तुल वृश्चिक राशि ते श्री सूर्य अनि गएर मिथुन राशि ते देवगुरौ धन राशि ते चन्द्रमसी अन्यसु भवादी षड्गरेषु यथा यथा ठान्तिदिषु ससु गर गर विशेषण शुभ पुण्यतिथा। शुभ पुण्यतिथा के अरे निरञ्जन गोत्र अक्षय शाखा त्रिपर्व पूर्णबहादुर गुप्तान मम नाम लिएर म भन्नु है दाइ महात्मन अनि अस्मत गुप्त पूर्णबहादुर सबहु सपरपुत्र अनि गएर सकल परिवार सबहु सकल परिवार सपुत्र सकल परिवार श्रुति स्मृति पुराण प्रत्यार्थम श्रीमद् भगवत सिद्ध्यार्थम अस्मत पूर्णबहादुर चतुराशी वर्ष पर्यन्त सहस्रचन्द्र दर्शन सहस्रचन्द्र पूजन पूर्वक अनि चतुर्सिद्धि सिद्ध पूजन पूर्वक अर्घ विधान लक्ष्य पूजन पूर्वक जय विजय सुशील दक्षिणपार पूजन पूर्वक पूर्व इन्द्र दक्षिण यम पश्चिम वरुण उत्तरे कुबेर पूजन पूर्वक षोडश मात्रा सप्तद्वार मात्रा दश तोरण मात्रै सप्तद्वार मात्रै पूजन पूर्वक वास्तु देवता पूजन पूर्वक श्री लक्ष्मीनारायण भगवान वेद सामवेद उत्तर अर्थवेद पूजन पूर्वक जय विजय सुशील दशदिक्पाल पूजन पूर्वक अनि गएर चतुराशी सिद्ध मेष वृक्ष मिथुन कर्क सिंह कन्या तुला वृश्चिक धन मकर कुम्भ मीन पूजन पूर्वक द्वारा उद्यापन कर्म होम यज्ञ पञ्चवारणी घृत चौरो होम पूर्वक होमन पूर्वक अनि गएर सायंकाले लक्ष्यवर्ती दीपदान दीप पूजन पूर्वक अनि गएर शय्यादान अनि गएर चतुर्सिद्धि अनि गएर गोदान कर्म अनि शय्यादान कर्म अनि गएर ब्राह्मण पूजन पुस्तक पूजन ब्राह्मण वरुणी गौरा साम्बो सदाशिवविधि अविच्छिन्न जलधारा एकादश आयुर्वेदी खडाङ्ग रुद्री न्याससहित कर्म कर्तु अनि गएर राधा सहित श्रीकृष्ण परमात्मा पूजन पूर्वक गौरा पार्वती सहित साम्बो सदा शिवजी पूजन पूर्वक लक्ष्मी सहित विष्णु भगवान पूजन पूर्वक सहित मातृ सहित पितृदेवता पूजन पूर्वक अनि गएर भगवती पूजन पूर्वक देवी भगवती पूजन पूर्वक अनि गएर सूर्यादि नवग्रह पूजन पूर्वक अष्टयोगिनी पूजन पूर्वक सूर्य चन्द्र भौम बुध बृहस्पति शुक्र शनिचर राहु केतु पूजन पूर्वक मंगला पिङ्गला धानिका भद्रिका भ्रामरी उल्का सिद्धा शनि सङ्कटा पूजन पूर्वक निन्द्रा कलश पूजन पूर्वक अनि गएर गौर देवता पूजन पूर्वक गौर देवता पूजन पूर्वक लक्ष्मी सहित विष्णु भगवान पूजन पूर्वक अनि गएर लिङ्गा ध्वजा पताका पूजन पूर्वक लिङ्गा वंश लिङ्गा पूजन पूर्वक तस्य पुण्य फल प्राप्तिका तस्य पुण्य प्राप्तिको अनि चतुर्राशि वस्त्र सहस्र चन्द्रमा पूजन पूर्वक जनै एउटा पैसा, एकवटा पैसा लिएर एक हात जोड्नु सबैले।
खै माइती त्यही राख, त्यही राख, त्यही अगाडि राख, अगाडि।
बाबा त्यो पैसा एउटा टपरीमा तुरन्त खन्याएर राख, त्यति गरेपछि झिकिरहन सजिलो हुन्छ त्यही टपरीबाट।
यहाँ छ टपरी, यहाँ छ टपरी दिनु त उता बाबुलाई। हो त्यो टपरी सबै दिनु, माथिल्लो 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 पत्रुको हो, उता पुग्न दिनु।
बडा चारै फालिदिनु।
होला ल ल, छैन अरू कपडा
पाँचको चतुष्टमी राख अलिक। बाबु तिमीले ल्याऊ, ल्याऊ, लिएर तिमीले ल्याऊ।
छैन
भयो बाबु। ल माग माग पनि चाहियो भन्नु माग्नु ल। कतिजना भयो? 2 4 6 9जना भयो त।
दुवै एक दुईजनाले यसो सोचिदिनु पर्छ कि दुबो।
कतिजना भयो?
हो, हातैमा राख है।
यो हैँसा त यहीँ राख्नु।
अनि गएर अलिकता अक्षता ल्याऊ। यता कता सर्स्यौँ छ, सर्स्यौँ ल्याइदेऊ यता।
तोरी तोरी सरसी पत्र पुग्नु उता दिनु।
ल अहिले पख है। ल हात जोड है, हात जोडिहाल।
यो दिनु बहिनी सोच्नु दिनु, यो चुना पत्रुको
स्वस्ति वाचन है, स्वस्ति वाचन सुन है, सबैले ध्यान दिएर। हरि ओम आनो भद्रकेतवो कटो विच्युतं ददासे उदरेतं उचितं देवादो यथा सदामितं वृते अछन्नं यायुखें अलक्षितं तिष्ठोतं देवानां भद्रा सुमित्रासां देवानां सरिदो निर्वत्यं देवानां सत्ययुष्यो तेन देवानां आयु परिश्रीनन्तं पूर्णं निविहुमे अक्षयमित्र मतेनि मत्रार्चे मणं वरुणं सोमपचिनं सरस्वती सोमामन्चिनं तन्नुवातो मविवतो भेकजनोनं पृथिवी तन् पितामग्रावणं सुसोमुनो भयो दुर्जानी दुर्जयन्ती पुत्राणां तमिशानं समानो बृहस्पतीनां ओम विन्दितं ओम स्वस्ति नो इन्द्र वृद्ध सर्वा स्वस्ति न मुखा वेदा स्वस्ति न नकाक्षेभ्यो अरिष्टनेमि स्वस्ति न बृहस्पति ददातु।
हो माथि यसो हातले टिप्नु त मैले दिनु यति त्यसै हो क्या धागो भएको।
ओम असतोमा सद्गमय तोमसोमा ज्योतिगमय। ओम शान्ति शान्ति शान्ति। ओम शान्ति ओम देव शान्ति रन्तली शान्ति पृथ्वी शान्ति रापदय शान्ति रोखदय शान्ति वनस्पतय शान्ति विषयदेव शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति सामा शान्ति यदि पूर्णबहादुर सकल परिवार ओम देव शान्ति रन्तली शान्ति पृथ्वी शान्ति राम शान्ति रोखदय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति सामा शान्ति यदि शान्ति कर्माणि सर्वतथा दोषमदर्शने गर पीडा ग्रासु मापि शून्यन मम सूर्य सौर्य मथेन्द्र पदवी सन्मङ्गल मङ्गल तद्बुद्धि बुद्धो च गुरुतं शुक्रं शुक्रं च शनि राहु बाहु वरुण प्रति शतं केतु कुलस्य नितां नित्य प्रतिकरा भवन्तु मते सर्वे न कुलागरा गजाननं भूतगणातिसेवितं कपीतजम्बो फलत्राण भक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं। श्रीमान गणाधिपतये नमः। जय भन्नु है, सबै चिच्याइदिनु नि एकचोटि। अनि लक्ष्मी नारायणाभ्यां नमः जय, उमाश्वराभ्यां नमः जय, वाणी हिरण्य गर्भाभ्यां नमः जय, शची पुण्डरी देव्यभ्यां नमः जय, मातृप्रीति चरण कमलेभ्यो नमः जय, इष्ट देवताभ्यो नमः जय, कुल देवताभ्यो नमः जय, ग्राम देवताभ्यो नमः जय, स्थान देवताभ्यो नमः जय, वास्तु देवताभ्यो नमः जय, सर्वेभ्यो देवेभ्यो नमः जय, सर्वेभ्यो ब्राह्मणेभ्यो मयभ्यो नमः जय, सर्वकर्ताभ्यो नमः जय। अनि गएर सम्पूर्ण भक्तजनहरू, अनि गएर चाहिँ भक्तजनहरू, अनि गएर सबै पाहुनाहरू जय, निर्विघ्नमस्तु जय जय जय। अनि गएर एकचोटि सबैले राधे राधे भन्ने है, राधे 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 राधे।
है। के को राख्ने हो, राख्ने पाउनु पूजा गर्दाखेरि राख्नु, राख्ने ल्याउन पठाउनु।
यिन चौरासी अलिकति लुती अलिकति पूजा यिन जान्छ लुती चौरासी
श्राद्ध भइसक्यो, राख्ने हो, यही राख्नुहुन्छ, केही हुन्न। अनि गर्दा है बाबु, अपसर्वेन्तु ये भूता ये भूता पैमा सीता ते भूता अपकर्म खमा विरोधेन पूजा कर्म समारभे।
चौरासी राधे राधे त्यही पनि सत्यनारायण
हामीले हिजो पनि यहाँ चाहिँ कुनै भूत प्रेत नआओस् भनेर हामीले हिजो पनि छर्केका थियौँ, सबै शङ्ख फुकेर चाहिँ भगाइदिएका थियौँ। अनि गएर आज पनि हामीले यत्रो हाम्रो चाहिँ यज्ञ हुँदैछ, महायज्ञ हुँदैछ, अनि सहस्र चन्द्रमाको पूजा हुँदैछ, अनि गएर चतुर्सिद्धि सिद्धको पूजा हुँदैछ, कुलदेवता इष्ट देवता पितृ देवता। ल अब
त्यहाँ राख्नुलाई
मुढो
मुढो मुढो भए ठिक हुन्छ। ल न भन्नु त।
अस्मत कुल पूर्वजानानं अपर जातानं प्राप्त आयुष्मान सपत पितृणां वैकुण्ठ प्राप्त्यार्थम। हेर्नु है पूर्ण दाई, अब सम्झाउनु समस्त पितृणाम हाम्रो चाहिँ नि राणाहरूको गोत्रका सबै पितृहरू चाहिँ नि वैकुण्ठ प्राप्ति होस् भनेर भनिएको है। अनि गएर परमेश्वर आदि पुरुष देवता पितृद्वारा ज्ञाता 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 कायिक मानसिक व्यापार कीर्तनम लघु श्लोक ततनम पापमयुक्तनम बयानम शिरसनम पूर्वकम चतुर्सिद्धि सिद्ध पूजा पूर्णमासी चन्द्र दर्शन व्रतोपध्यान उद्यापन श्री लक्ष्मी नारायण चन्द्रमा प्रसादेन मम श्री नारायण परमेश्वर साहित्य मुक्ति पद प्राप्त्यार्थम चतुर्सिद्धि सिद्ध पूजन करिष्ये तद व्रतस्य समंगल फल प्राप्त्यार्थम आदौ ब्राह्मण पुण्याहम दीप कलश गणेश पूजनम मातृका पूजनम आदित्य श्राद्ध नवग्रह मण्डलादि देवता पूजनम वास्तु देवता पूजनम अनि इन्द्रादि लोकपाल पूजनम सर्वतो भद्र मण्डलादि देवता पूजनम गणपति ब्रह्मा
उसको मान्छे यसो
हिजो मात्रै सहयोग
विष्णु पूजनम मास चतुर्वेद उपस्थित सप्तऋषि पूजनम अनि दृष्टि पुष्टि संवत्सर
चेक तगडा आउनै पर्छ
पिएर
षष्ठी नाम संवत्सर पूजनम श्री लक्ष्मीनारायण षोडश सकल सहित चन्द्र पूजनम अनि पूजित देवता यथा सङ्ख्यन तर
उसको बोज्यो पुरा
ए
आज्ञाति हमन परिश्रमाणम सकल पूर्वक कर्म कराण धिकार सिद्ध्यार्थम अनि गरे आज्ञादि हवन परिसीमाणम सकल पूर्वक कर्म करादि धिकार सिद्धय श्री सर्वफल प्राप्त्यार्थम सुख
इसो साझाले बोज्या बोज्याला बत्ती खास सँगै न निकै बाना निस्केर काम
चिया कफी
काम सुखवास तत्प्रङ्गतेन आदो तीर्थ कलश गणेश पुष्प पुराण पूजनन्छ वयम करिष्यमय हरिओम तत्सत् नमः। बाबु त्यो अगाडि छेड्देऊ छोरा तिमीले निर्मल यस्तो त्यो हातमा लिएको त्यो कुश भए पनि त्यो ल्याएको छ, त्यो यसो छोडिदेऊ हो।
यिनीहरू जातके दुःख खाने के अरे हिजो जस्तै मन्दिर खोला जात्रा खोला जम्मै जाने पैसा मात्रै खाने
ल अब कर्म साकणी दीपनारायणाय नमः। अब बत्तीलाई पूजा गरेर हेर त यो मूल बत्तीलाई
पिण्ड चढेको सामान 400
ल हो
जम्मै होला
400 रुपियाँ ट्वाक लान्थे
यतै पूजा गर, त्यो मूल बत्ती उता फर्क्या यता फर्क्या
पैसा
भिटा
यता फर्क्या ल पूजा गरिदिनु।
कुलाङ
इस्के
निस्के।
अनि गएर यतै बाटो टेक्दै बस्नुपर्छ क्या बाबा।
म इस्के के भेडाट के फोक्सेङ।
यता हेर त, कोहीले त्यता हुनेले यसो फुल चढाउने, कोहीले अक्षता चढाउने, कोहीले अर्घहरू चढाउने, कोहीले ज्योतिलो चढाउने गर है। अब ल मैले फुल लिएर बस भन्दाखेरि फेरि फुल लिएर बस्ने। आवनम आदनम पाद्यम अर्घम आत्मनि पुनरात्मनि गन्ध छेदादि पुषण सर्पं श्रीपते लक्ष्मी चतुर्नाथे पार्श्वे नक्षत्र निरूपिषणम सर्वलोक महिषणम गन्ध दुरादुरादर्खा निष्प्रसीकरिषणम ईश्वरी सर्वोत्तानं ताइम प्रेषिरम गन्ध छेदादि पुषण सर्पं कर्म साकणे दीपनारायणाय नमः। अनि गएर अब फेरि त्यो माजाको गणेशमा पनि त्यो यसो अर्घ चढाएर पूजा गर्दैनौ।
यता छ नि यता गर्ने है, यता ऊ त्यहाँ त्यो बत्ती गणेश कलश हेर त, त्यही कुश काटेको गणेश हो, अनि गएर त्यो पल्लो कलश हो। क्षेत्र लक्ष्मी प्रान्ते पार्श्व नक्षत्राणी रूपणी सर्वलोकनक्षण गणनान्ता गणपति गो हवामये, पिरनान्ता पिरपति गो हवामये, निधिनान्ता निधिपति गो हवामये, वसाम कुञ्जासे गतम करोसि गणेश कुमाराय नमः, पार्वतीपुत्राय नमः, लम्बोदराय नमः, जगदीताय नमः, नागानन्द विभूषिताय नमः, गौरी सुताय नमः, श्रीमान गणाधिपतये नमो नमः। त्यहाँ तिम्रो अगाडि तामाको कलश त छैन होइन, एउटा लौरो बनाइदिनु पर्यो, यसो एउटा लौरो बनाइदिनु, त्यो एउटा छेसको त्यो छुन सक्ने गरी एउटा लौरो बनाइदिनु पर्यो। ल जसले भए पनि ल अब त्यो कलशमा त्यहीँबाट अहिले त ओम कुल ल है, ओम कुलदेवता नमः। ल भोजन चढाइको अहिले पछि हो ल। कुलदेवता नमः आफ्नो आसन पाद्यम अर्कोमा आत्मानी पुनरात्मानी कुलदेवता यसरी है बाबु, यसरी है, यसरी होइन यसरी। ओम कुलदेवताभ्यो नमः, इष्ट देवताभ्यो नमः, पितृदेवताभ्यो नमः, पाञ्चान देवताभ्यो नमः, लक्ष्मीभ्यो नमः। मैले भनेको शब्दहरू सुन्दै पूजा गर्दै गर्ने, अन्त ध्यान दिने होइन। अनि लक्ष्मीभ्यो नमः, सरस्वतीभ्यो नमः, भगवतीभ्यो नमः, सर्वदेव्यो नमः, सर्वतीर्थेभ्यो नमः, अयोध्या मथुरा माया काशी काञ्ची अमिन्तिका पुरी द्वारापति ज्ञान सप्ताय मुक्तिदायिका जगन्नाथ तथा सेतु वन्दे राम सर्वथा द्वारिका बद्री चैव चतुर्धाम समारोते निर्लोके देवलोके च तीर्थैलोके विभूषितम अयोध्या नाम्बिकानाम सर्वदेव नमस्कृतम सर्वदेवाय नमः, दामोदराय नमः, माधवाय नमः, श्रीकृष्णाय नमो नमः। कलशको मुखमा विष्णु भगवान भनेर पूजा गर्नु, कलशको मुखे विष्णु, घाँटीमा रुद्र भनेर पूजा गर्नु, कलशको मुखे विष्णु, कण्ठ रुद्र समाप्ता, मूलमा फेरि ब्रह्मा भनेर पूजा गर्नु, मूले तस्य थितो ब्रह्मा मातृ मध्ये गण समाप्ता, माझ्यामा चाहिँ गणेश कुमार भनेर पूजा गरिदिनु हो। त्यो बाबु त्यो लौरो र तिम्रो काखमा चट्ट त्यहाँ राख त, कलशको टपरीमा तल तल राख, तल राखिरहु त। तिमीले हो तिमी त्यही छैयो। ल भयो भयो। अनि त्यो बत्तीहरू चाहिँ नि हेरै बत्तीमा ल। अनि गएर कलशमुखी विष्णु मरेको छैन, मरेको छैन, मरेको छ र मरेको छैन। ल ल बत्ती सल्काइहाल, त्यो बत्ती फालिदिने अर्को बत्ती। ल तेल तेल रूपी ईशानम सर्वलोकम ईशानम चैतन्य देव। अब त्यहाँ आगो जलाऊ है, आगो जलाऊ। अब वर्णन गरेपछि होममा गइहाल्ने एकजना, एकजना यहाँ रुद्रीमा बसिहाल्ने। क्षेत्र त्यो लक्ष्मी प्राप्ति पाठ सर्वलोकमय ईशानम गन्धुरा ईश्वरी सर्वताम ताइम पुरेश्वरम गन्धछेदादि पुष्पाणि समर्पयामि। आवाहित देवता पूजन पूर्वक यसो खोलिएर हात जोड्नु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शिवाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिः ध्यानगम्यं वन्दे विष्णुं भवहरणं सर्वलोकैकनाथं यनाथ नाथ गणनाथ अनाथ नाथ हे पार्वती सुत विनायक बुद्धिनाथ हे शारदे कोमल ध्यान म गर्छु पाउँ सुबुद्धि म भनी कन बिन्ती गर्छु। अनि गएर कान्ति सीता मत सती नन्दिता शारदेन्दु यत्रौ कतौ विलसिता मसिताङ्ग शोभाम वृन्दावने पिकृतया मुपकाङ्ग साङ्गम राधा मुकुन्द युगलम तदहं नमामि। भक्ति सुतौ तौ तरुणौ गिरेत्वा प्रेमैक रूप सहसा विरासी श्रीकृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ। त्यो कलश चढाइदिनु। ल अब बढाइ यता आऊ, अब भएपछि तिमी एकैछिन यता आऊ त चैतन्य। ल बाबा त्यो त एउटा आउँदा त्यो कुर्ता हेर त, उता कुर्ता सेवा छ के ब्राह्मणलाई दिने। बाबा सानो बाबु यो झिके यो बाहुनलाई दिने हो होइन रे यो निर्मल? त्यही त आश पनि नि। त्यो सबै लिएर आऊ। यता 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 फर्काउने हो।
लङ चाहिँ हो, लङ चाहिँ कुन चाहिँ छ?
के भनेको कम सुपारी, सुपारी त्यो तल्ल सुपारी छ है त्यहाँ, त्यत्रो सुपारी ल्याएको छ त 200 जति ल्याएको छ सुपारी। कहाँ गर्थ्यो सुपारी? हो भ्याइएको हो र
भैया छैन।
त्यतिखेरमा चाहिँ बजैले त्यहाँ गर्नु भएको छ। उता उठा उठा उठा।
एउटा दुना राख्यौ, त्यही माथि राख्यो एउटा दुना।
दुना।
ल ल माला भनेको खै छोरीहरूले कता माला उनीहरू थियो, ल अब माला ल्याऊ यहाँ बाजेहरूलाई लगाइदिनलाई, भगवान्लाई लगाइदिनलाई।
माला उता छ, माला उनेको छ।
बुनिया छ, बुनिया छ, डोकोमा छ। यो
के राख्यौ त्यो? हुन्छ
को हो क्या?
हुन्छ हुन्छ ल नमिल्ने यहाँ छ है, हेर त्यो ठुलो यो हेर त, यो तिमीलाई पाउनुहरू चाहन्छ त्यही रुचाइ अनुसार ल। यो अलिक
काट्नु पर्दैन मामालाई, घुमाउनु अझै पट्टा।
फेरि त्यहाँ वस्त्र आएनमा धोती भनेर त्यो उसमा चाहिँ पूजा गरिदेऊ। वस्त्र के सेतो वस्त्र गुरुहरूले लाउने भनेर त्यो पैसामा के त्यो पैसा सय सय रुपियाँ राखिया छ नि, हो त्यसैमा पूजा गर त तिमीले गरे पनि हुन्छ। हो यसो फुल्दैन अक्षर त छर्क नै हाल्यो। अनि गरे यो टोपी पनि, यो टोपी पनि त्यहीँ राख, सिक्छु नै शिरमा लाउने यो टोपी भनेर पूजा गरेर त्यहाँ गुरुहरूले। अनि गएर बन्डी भनेर पूजा गर, पञ्चपात्र आत्मानी भनेर पूजा गर, यज्ञोपवीत, यज्ञोपवीत भनेको जनै भनेर पूजा गर, पुङ्गी फल भनेको सुपारी भनेर पूजा गर, गन्ध छेदादि अनि गर रक्षाबन्धन, रक्षाबन्धन पूजा गर, यज्ञोपवीत पनि भयो, रक्षाबन्धन पनि पूजा गर, त्यो धागामा के हातमा बाँध्ने धागामा पनि पूजा गर, लाभाहरू अझै छर्क है। ल खोलेर हात जोड। गन्ध छेदादि पुष्पाणी समर्पयामी। ल फुल पनि त्यहीँ राखिदेऊ। बाबुले त्यो लाइनमा ठ्याक्क हात बुढाउ र त्यो छोइहाल। हरियम देव तिल कुश तिल न्यादाय हरियम तस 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 विष्णु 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 पूर्वत संप्रसिद्ध सत्य अद्य। अनि गएर के अरे निरञ्जन गोत्र अष्टत्रय शाखा त्रिपर्व मुखानाम पूर्णबहादुर गुप्तानाम मम दाइले मम भन्नु है, नाम सम्झनु है। ममात्मन श्रुति मूर्ति पुराण प्रत्यार्थम श्रीमद भगवत प्रसाद सिद्ध्यार्थम अस्मत पूर्णबहादुर सपुत्र सपरपुत्र सबहु अनि गएर सब राता सब राता भौ सकल बहु सकल परिवार श्रुति स्मृति पुराणोक्त प्रत्यार्थम श्रीमद भगवत प्रसाद सिद्ध्यार्थम अस्मत पूर्णबहादुर चतुर्राशि वर्ष पर्यन्त सहस्र चन्द्र दर्शन चतुर्राशि सिद्ध पूजन अनि गएर सहस्र चन्द्रमा पूजन लक्ष्मीनारायण भगवान पूजन श्री परमेश्वर साहित्य मुक्ति पद प्राप्त्यार्थम चतुर्शती सिद्ध पूजन कर्षि तत व्रतस्य साङ्गीता फल प्राप्त्यार्थम आदौ वर्ण दीप वर्ण पुण्यवाचनम दीप कलश गणेश पूजनम मातृका पूजनम आविर्भाव श्राद्ध नवग्रह मण्डलादि पूजनम वास्तु देव मण्डलादि देवता पूजनम इन्द्रादि लोकपाल देवता पूजनम सर्वतो भद्र पूजनम मण्डलादि देवता पूजनम गणपति ब्रह्मा विष्णु रुद्र देवी महाकर देवपाल राशि नक्षत्र योग कर्ण तिथि वास चतुर्वेद अगस्त्य सप्तऋषि ध्रुव षष्ठी संवत्सर नाग आदि पूजन श्री लक्ष्मी नारायणम सकल सहित चन्द्रमा पूजनम पूजितौ देवता यथा संख्यन चलो आज्ञाति हमन करिष्यमाणं सकल पूर्वक कर्म अधिकार सिद्धार्थं श्री फल अक्षय पुस्तकाम तत्पूर्वं गतेन आदो दीपक कलश गणेश गणेश कलश गणपत्यादि पाँचैन देवताहरू ब्रह्म होत्री आचार्य चत्वार द्वारपाल चत्वार जापक चत्वार ऋषिक पूजन पूर्वक मातृका तनम आदि श्राद्ध गण सूची शान्त्यार्थं गण मण्डल सूर्यादि सत देवता पूजन बलिदान हवन कर्म मङ्गलार्थं पूजन देव सर्वतो भद्र देवता पूजन लक्ष्मीनारायण पूजन सिद्धि योगिनी पूजन क्षेत्रपाल पूजन देवता पूजन पूजन सम्पाद लक्ष्य पञ्चसूक्त सम्पाद तेलमा भिजाउने भयो नि त हामीले तोरीको तेलमा होइन बत्ती त्यही त तैल तेल भन्छ, तिल तैल भन्ने है, मैले तिलको तेल भने है, तिल तैल सम्पादन लक्ष्यवर्तीका प्रतुलत भूत ब्रह्मा विष्णु महेश्वर पूजन लक्ष्यवर्तीका प्रतुलन्त अनि गएर अम करिष्ये तत्कर्म कारण नाम अनि नाम गोत्राणाम अनि निरञ्जन गोत्राय अमुक अमुक गोत्राय एवि चन्दन पुष्प क्षेत्र ताम्बुल यज्ञ पवित्र गर्भ धौती दत्तार्थे वस्त्रदान देवी प्रणाम ओम पुण्य पुण्य वाचनम ओम वाच ओम वृद्धास्म यथा विविध कर्म कुरुत यथा ज्ञानम कुरुवाणम अनि गएर वयम करिष्ये मयि हरिओम तत्सत् नमः। ल छर्किदिनु त्यहीँ। ल हजुर के ल ल त्यही छ पक्का। ए यता आइज हुन्न। ओके होइन, त्यो त यहाँ चढाउने हो, पूर्ण पात्र गर्ने हो। अक्षता भनेको भिजाएको गणपति त ल त्यहाँबाट मैले आचार्य ल्याउँछु।
म फोक्सीमा काठ बस्के।
त्यही मात्रै है, त्यही चढाउ, त्यही पूजा गर्ने, त्यही चढाउनु गर्ने। अलिकति दही राख्नु त्यहाँ त्यो अक्षतामा
आलि बाँकी आशाले पोक्सिन जाले माछो कोले जस्टिन यता हेर।
चट्ट त्यो पैसा हातमा ल्याऊ, पजेले यसो ओढाइदेऊ। ल बाबा ल ल गयो भयो। ल ल ल अब त्यो होमनाथलाई पहिला ल्याऊ, मलाई ल्याऊ। ल पहिला त्यो मेरो नम्बरको ल्याऊ, त्यसैमा ऊ राख।
लिएर बस्ने कि
ए भगवान्लाई पनि लगाइदिएको अझै एउटा कलश ल्याऊ। है जाऊ तिमी बेच्छ
रुमाल जस्टिन
इसै
ल निर्मा
ए बाबु यो पनि लगाइदिनु माला।
बाबु हेर्न यो
केही हुन्न।
उसको के गर्ने
अब हामी सबैले कपडा फेर्ने, कपडा लगाउने, यो
बाजेको
है त त्यो टीका लगाउनु कि तिलक
हामीलाई पहिला बाँड्नु पऱ्यो होइन त।
ल अब पुण्यवाचन गर्नु पख। अब तिमीहरू यता त्यता ल बाबु त्यहाँ बसिहालौँ त।
आमालाई एउटा
त्यो चामल यता आएको छ, यता चामल
त्यहाँ छ हामीले त पुण्यबाट
दुध खानु भनेर त दुध खानु भनेर टक्कै आएको त बिर्सियो।
बुवा ल सुरु।
नाइ नाइ अहिले पख। ल जौतेलमा हात जोडाउ। त्यो आसनी पनि दिने होला नि, त्यो बस्ने आसनी ल ल्याऊ, त्यो पहिला ल्याऊ, यो
यो पनि दिने,
त्यो पत्रुको कम त्यही
यो सबै के गरौँ?
हो त्यो तल राख त्यसलाई।
राखौँ, त्यही राखौँ न।
अनि गएर हामीले अहिले यो पुण्य वाचन गरेपछि कुटुम्बहरूलाई पनि टिको लगाएर भन्छौँ, कुटुम्बहरूलाई पनि टिको लगाइदियो र एकपल्ट रुमाल राखिदियो है। नभए हामीले मात्रै नभए पनि हुन्छ।
के बुवा?
रुमाल
रुमाल त त्यही हो नि, यस्तै
यति हो छैन, यति हो। हामीले दिँदा तिमीहरूलाई दिएको भयो के अरे, मैले दिएको भयो के अरे होइन र?
मलाई दिनु भएन।
यो कसलाई दिएको त अघि बाजेलाई मात्रै दिएको, तिमीलाई दिने छ र?
बाजेलाई तपाईँलाई भयो
दुईजना दुईवटा दिएको एउटा एउटा
कहाँ छ त खै? कता राख्यो तिमी?
यो उता राखिदिनु ल
दुईवटा कसलाई भयो
आमालाई।
आमालाई उसलाई त्यो नरिवल छौ
नरिवललाई अहिले हातमा निस्किनु।
ल है। हरिम तस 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 विष्णु विष्णु, यता सुन्नु है ताई। हरिम तस तस विष्णु विष्णु पूर्व निरञ्जन गोत्र 800 साक्षात त्रिपरभर पूर्णबहादुर गुप्तानम मम नाम सम्झेर म भन् है, तिमीहरू दिन म भन है बाबु। अस्मत पूर्णबहादुर पूर्णमासी चन्द्र दर्शन व्रत प्रज्ञान श्री उद्यापन श्री लक्ष्मीनारायण सायुज्य मुक्ति पद प्राप्त्यार्थम चतुर्सिद्धि सिद्ध पूजन कर्माणि अस्मिन् स्थले य मण्डपे भो ब्राह्मण। ल भन्नु है, भो ब्राह्मण चिच्याउनु। मम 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 गृह भनेको छ, मम गृह पुण्याहम भवन्तु कुर्वन्तु। भो ब्राह्मण मम गृहे यी मण्डले स्वस्ति भवन्तु कुर्वन्तु। ओम स्वस्ति स्वस्ति स्वस्ति। तिमीले भन्नु पर्दैन, हामीले भन्ने थियो। भो ब्राह्मण मम गृहे मम मण्डपे रिद्धि भवन्तु कुर्वन्तु। वृद्धिन्ताम वृद्धिन्ताम वृद्धिन्ताम। भो ब्राह्मण मम गृहे वृद्धि भवन्तु कुर्वन्तु। भो ब्राह्मण मम गृहे कल्याणं भवन्तु कुर्वन्तु। भो ब्राह्मण मम गृहे श्रियं भवन्तु कुर्वन्तु। भो ब्राह्मण मम शरीरे शान्ति भवन्तु कुर्वन्तु। भो ब्राह्मण मम शरीरे श्रियं भवन्तु कुर्वन्तु। श्रियं ताम श्रियं ताम श्रियं ताम मन्त्रथा शुक्ला सन्तु पुण सन्तु मनोरथा शत्रुणां बुद्धिनं शत्रु मित्राणां उदय सभा। अब मैले यसको छोटकरीबाट व्याख्या गरिदिन्छु है बाबु। अनि गएर भो ब्राह्मण मम गृहे पुण्याम भवन्तु कुर्वन्तु भनेर भनेको के भनेको त भन्दाखेरिमा मेरा गुरुहरू, हाम्रा गुरुहरू चाहिँ मेरो घरमा आइदिनु भयो। अनि गएर यो यत्रो कर्म चाहिँ यो कर्महरू गराइदिनु भयो। अनि बाजेको चाहिँ चौरासी पुजा गराइदिनु भयो। अनि यो चाहिँ स्वस्ति, सबैलाई स्वस्ति हुने कर्म गराइदिनु भयो भगवान् भनेर चाहिँ भन है। स्वस्ति नो इन्द्र सर्वा स्वस्ति नाको खबिसे। अनि गएर फेरि गुरुहरू आएर हाम्रो यो घरमा हाम्रो सम्पत्तिहरूमा अनि गएर हाम्रो शरीरहरूमा अनि गएर सबैको वृद्धि गरिदिनु भयो भनेर भने, वृद्धि गरिदिनु भयो भनेर भनेर है। अन्त ध्यान दियो। भो ब्राह्मण मम गिरिए वृद्धि भवन्तु कुर्वन्तु, हाम्रो सबै धन सम्पत्तिहरू वृद्धि होस्, आयु वृद्धि होस् होइन भनेर भनेको है। अनि गएर मम भो ब्राह्मण मम गिरे गुरु आएर हाम्रो घरमा चाहिँ सबै कल्याण हुने कुरा मात्रै, हाम्रो कल्याण हुने मात्रै चाहिँ कर्म गराइदिनु भयो भनेर भनेको है। कल्याणम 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 भो ब्राह्मण मम गिरे, अनि गएर भो ब्राह्मण मम गिरे शान्ति। अनि गएर गुरु आएर अष्टयोगिनी सहित सूर्यादि नवग्रहहरूको पूजा गराइदिनु भयो, शान्ति गरिदिनु भयो भनेर भनेको है। अनि गएर भो ब्राह्मण मम गिरे श्रीम, श्रीम भनेको सबै चाहिँ भावहरूको जति जति सबै चाहिँ वृद्धि होस्, सबै चाहिँ होस् हाम्रो सम्पत्ति। श्री भनेको सम्पत्तिहरू पनि सबै चाहिँ प्राप्ति होस्। हामीले यो गरेको पूजाको कारणबाट, यो पूजा गरेको धर्मको कारणबाट, अनि गएर भगवान्हरूले हामीलाई चाहिँ वरदान दिएको कारणबाट हाम्रो श्री सम्पत्तिहरू चाहिँ सबै हाम्रा छोराहरू चाहिँ नातिहरू पनि सबै कुलको चाहिँ सबै वृद्धि हुँदै जाओ। अनि गएर हाम्रो पनि सम्पत्तिहरू पनि सबै वृद्धि हुँदै जाओ भनेर भनेको। भन्छ सबला सन्तो पुनसन्तो मनोरथा सत्वनाम तुलिनाम सत्व मित्राणाम मुदयो तव। लावर पुण्यवाचन बान्दी सबै चित्तो मदीय यो सफल सर्वथा त्वया निर्विघ्न नैव कर्तव्यम दासोहम तव केशव। लौठ हात जोड, हे भगवान निर्विघ्न हामीले यत्रो कर्म चाहिँ नि आँटेका छौँ, यत्रो खर्च गरेका छौँ, अनि हामीले गरेको चाहिँ नि सम्पूर्ण चाहिँ नि कर्महरू चाहिँ नि यो यज्ञहरू चाहिँ नि पूर्ण होस्। अनि गएर हाम्रो चाहिँ नि सबै भगवान्हरूले हामीलाई आशीर्वाद दिनु। निर्विघ्न नैव कर्तव्यम दासोहम तव केशव। सधैँ भगवान्हरूको हामीले सत्यनारायण भगवान्को पूजा गर्न पाऊँ, रुद्री गर्न पाऊँ, कुल पितृहरूलाई पनि हामीले सधैँ पूजा गर्न पाऊँ, सबै देवताहरूलाई चाहिँ पूजा गर्न पाऊँ, व्रतहरू चाहिँ बस्न पाऊँ। यस्तै गरी हामीलाई चाहिँ गर्ने शक्ति चाहिँ दिनु होला भगवान्ले। अनि हामीसित त दुई हात छ, भगवान्सित त चार हात छ। भगवान्ले चार हातले चाहिँ दिनुभयो भने हामीलाई जति पनि हुन्छ हे भगवान् भनेर भन है। तत्सत् नमो नमः। ल भयो, ल टेका पनि राम्रो भयो, ल टेका लगाए पनि राम्रो भयो। ठ्याक्कै अलि सानो भयो कि अलि जात्रा अलि सानो भयो कि एकै ठाउँ जोडियो कि। ल ल ठिक छ ठिक छ ठिक छ। अब ल बाबु अब यसो गर्नु पर्यो, तिमीहरूले कता गयो दुई बाटी टिका लगाइदिनु लाटो। भयो। त्यो नरिवल अगाडिपट्टि राख, घरिघरि ढोगिरहनु पर्छ त्यसलाई। ल गुरुहरूले पनि कपडा लगाउने, त्यहाँ गएर एउटाले एउटा कर्ता नानीहरू कान्छो जाऊ र त्यहाँ हुमनमा बस्छ। अनि नानी चाहिँ नि मम्मी चाहिँ आएर यहाँ अथवा मम्मी हुमनमा जान्छन्, अनि गएर चाहिँ कान्छो आएर यहाँ
बाहुन बाजीको ल बखेटी गर्छ दिया नि न जस्तो ल्याएर चिसो बेस।
सबै अब नानीहरू सबै अब उठ यहाँ तोड्नुपर्छ कर्ता जतिले त्यो लेङ्गो काट्नुपर्छ क्या सबैले, सुन्यौ?
हो एकैछिन समात है त। ल आऊ सबै आउनु त, यहाँ आऊ भयो हुन्छ। ऊ शर्माको हो। ए ल आऊ आऊ भयो हुन्छ।
ल
ल राधा सहित श्रीकृष्ण परमात्माको जय। ल गाडा यता यता हुन त ईशान्य भनेको ठिकै छ होला नि त, ठिक छ। ल उत्तर पूर्व कुनो भन्छ क्या हो। ल ल है त्यहाँ उता थियो होइन। ल अब त्यहाँ एउटा सुनमा घटेर एउटा सिक्का राखिदिनु त।
ल सिक्का सिक्कामै होला, सिक्का हो रे।
हल्ला त घन्टी बज्छ, घन्टी बज्यो भने बल्ल एक गीत पूर्ण हुन्छ।
घन्टी त कोला
हाल्दा हुन्छ।
त्यहाँ भित्र राखिदियो अलिकति अम्खराम जल है, त्यही छ जल हेर्छ, त्यो त होइन जल होइन,
टोपी यसो मासु आएन।
यो
गत हो त्यो।
के छ है?
अर्को जल
उज्जवल
राखौँ भयो।
नमस्तुरन्ताय सहस्रमूर्तय सहस्रपादाभावे अलिकति फुल्चना झिक्क छोड्यो त्यहाँबाट फुल्चना क्षेत्र ल्याउँछ। सहस्रनाम्नि पुरुषाय शाश्वते सहस्रकोटि उदाहरण नमः। यसो ल है ल त्यहाँको खाल गरिदियो। ल ल ल भयो, ल भयो साथी ल ल ल गाडो राम्रो त्यो बलियोसित अरूलाई गाड्नु पठाउनु पर्यो केटाहरूलाई। ल
मामा दासिमहरूको खाना
हो त्यति भएको छ।
ल माटो
अलि अलि यता घोचेर नि बाबु माथि ढुङ्गा हालेर त्यहाँ तल ढुङ्गा हालेर खाँदा खाटो कम भएछ क्या भन्दा, खाटो कम भएछ क्या, खाँदा थियो त्यहाँबाट एउटा डोरोले पो त्यहाँ लगेर बाँधिनु पर्यो।
ढुङ्गो ढुङ्गो
झा मात्रै नकोही।
डोराले बाँधिदिएको चुलीमा लगेर बियरले त हाल्न हुन्छ, अलि माथिबाट अलि उता टाढा लैजानु। ल अहिले बनाउँदैन, अब पछि इष्टमित्रलाई व्यवस्था गर्दै रहनु होला। ल अब बत्ती, यो बत्ती खै लाइट, त्यो बत्ती सल्क बाबा नानी के मासको दाल छ कि नै राख्नु नि, सिक्का पनि त्यहाँ राख, सिक्का राखेर यो एक मुठी जति सिक्का राखिदियो त्यहाँ सबै चुना यो उसमा राख्नुपर्छ। गन्ध छेदादी तलै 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 राखिदिनु, सबै होइन एउटा हो, सबै राखेर पुर्याउन सक्छौ। ल अब त्यहाँ भइहाल्यो। अरू के उयो त्यो कलशमा पनि पूजा गर्ने, त्यो माटाको कलशमा खेलधरती लक्ष्मी पार्थिव नक्षत्राणी रुक्मी ईशान सर्वलोक मैशान गन्धुरा माथि मुखैमा है, कलश मुखमा हो गन्ध छेदादी पुष्पाणी। ल अब यहाँ पनि यस्तो चन्दन सन्दन लगाइदियो। खै खै त्यो चन्दन रातो के रातो हो? अँ हुन्छ, त्यहाँ दही राखिदियो अलिकति बाबा। दल हो ल ल अब जाऊ। अब उ त्यो बत्ती त्यहाँ पालो राख्नु पर्यो। ल ल अब ल त्यहाँ पूजा गराउँदै जाऊ है, एक भाइलाई गराउँदै गराउँदै जाऊ। तिमी यहाँबाट छ्याक्क तिमीहरू निस्केपछि बल्ल यिनीहरूलाई अरू काम गराउनु।
यहाँ पूजा पूर्वे रिउदानम यागच्छ यातिष्ठ यावत पूजा करोमि तव पितृ भव।
आचमनी पुनराचमनी न्याचमनी गन्धक्षेत्र पुष्पाणि पैतोषी समतम समस्तो। फुल राखिदिनु, अक्षता राखिदिनु, पैसा राखिदिनु।
यता
त्यहाँ
अलि पछि
गन्धक्षेत्र पुष्पाणि पैतोषी समतम समस्तो। पुष्पम फुल राखिदिनु भयो।
राखेँ।
ल यता आउनु,
बाबु
यता बाल्नु अब तपाईँ बाल्नुहुन्छ, त्यहाँ बस्नु बाल्नु, यहाँ राख्नु। त्यहाँ पूजा पोथी बाल्नु। यावत यातिष्ठ यावत पूजा करोमि तव क्षेत्रो भव। आचमनी पुनराचमनी न्याचमनी गन्धक्षेत्र पुष्पाणि पैतोषी समतम समस्तो।
बत्ती
दीपनाथाय नमः। बुद्धलाई पूजा गर्नुहोस् है।
कुन दिशातिर बुवा?
त्यति उता फर्काउनु न।
उता पूर्व
हो, गन्धक्षेत्र पुष्पाणि बत्तीमा होइन, तल भैमा हो कि। गन्धक्षेत्र पुष्पाणि पैतोषी समतम समस्ताभ्यो नमः। यावत् यातिष्ठ यावत पूजा करोमि तव क्षेत्रो भव। आचमनी पुनराचमनी न्याचमनी गन्धक्षेत्र पुष्पाणि। हातमा फुलले नमस्कार गर्नु। दीपम करोति कल्याणम आरोग्य सुख सम्पदा सर्व दुःख विनाशायम दीपज्योति नमस्तुते। त्यहाँ राखिदिनु।
महिला बत्ती
यहाँ राख्नु, यहाँ उतै राख्नु, तिनीहरू राख्नु त, यो ल उतै राख्नु। ल त्यहाँ बत्ती बाल्नु। दीपम प्रजालय
राज्य।
बत्तीलाई पूजा गर्नुहोस् है। अर्को ओम दीपनाथाय नमः। यावत् यातिष्ठ यावत पूजा करोमि तव क्षेत्रो भव। आत्मनि पुत्रात्मनि न्यात्मनि गन्धक्षेत्र पुष्पाणि पैतोषी समतम समसो। दीपनाथाय नमः। यावत् यातिष्ठ यावत पूजा करोमि तव क्षेत्रो। पुष्पं समर्पयामि, शुद्ध जल समर्पयामि। हातमा फुलले नमस्कार गर्नु। दीपम करोति कल्याणम आरोग्य सुख सम्पदा सर्व दुःख विनाशायम दीपज्योति नमस्तुते। त्यहाँ एउटा पैसा राखिदिनु नबिर्सनुहोस् है। ल पल्लोमा
सुनेकै फेरि
यसमा हो,
हजुर।
जो।
ओम आग्नाय दीपनाथाय नमः। आग्नाय दीपनाथ, त्यो पैसा धेरै भयो त्यहाँ
यहाँ
होइन, हामीले राखेको निकालौँ।
हो। ए ओम दीपनाथाय नमः। यागच्छ यातिष्ठ यावत पूजा करोमि तव क्षेत्रो भव। आचमने पुनराचमने आचमने गन्धक्षेत्र पुष्पाणि पैतोषी समतम समस्ताय आग्रम दीपम समर्पयामि। पुष्पम फुल राखिदिनु, फुल राखिदिनु, राखिदिनु। गन्धक्षेत्र पुष्पाणि पैतोषी समतम समस्तो।
दिलिन्छ
हातमा फुलले नमस्कार गर्नु। दीपम करोति कल्याणम आरोग्य सुख सम्पदा सर्व दुःख विनाशाय दीपज्योति
मामालाई गाली गर्छ।
बत्ती यहाँ राखिदिनु पऱ्यो।
नमस्तुते। त्यहाँ राखिदिनु। ल अब यहाँ आउनु, अब यहाँ आउनु, बत्ती राखिदिनु भयो।
उता लाभा पनि राख्यो, लाभा ए माथि राखिदिनु, माथि
हजुर माथि राखिदिनु, यहाँ
इलाक
यहाँ
त्यही राख्नु, त्यही राख्नु।
ठाउँ ठाउँमा राखिदिनु हो।
ल बत्ती बाल्नु।
ओम वायव्य नमः।
इलाक।
वायव्य पूजा। ओम वायव्य नमः। यागच्छ या एउटा पैसा राखिदिनुहोस् है।
पैसा ओलीमा
के गर्दा हुन्छ?
वायव्य नमः।
त्यहाँ माथि हो, त्यही माथि।
यागच्छ यातिष्ठ यावत पूजा करोमि तव क्षेत्रो भव। आचमनि पुनराचमनि न्याचमनि गन्धक्षेत्र पुष्पाणि पैतोषी समतम पुष्पं समर्पयामि। शुद्ध जल पनि राखिदिनु। जल खै त्यसो
जलै जल चाहियो
मामालाई अहिले पैसा है।
अलिअलि ज्योतिको जल कहाँ छ? त्यसो दुनामा लिएर आउनु न। शुद्ध जल समर्पयामि गन्धक्षेत्र पुष्पाणि पैतोषी
जौले ए जल
जाउँ के
समतम समसाय नमः।
जल जल
हातमा नमस्कार गर्नु। दीपम करोति कल्याणम आरोग्य सुख सम्पदा सर्व दुःख विनाशायम दीपज्योति नमस्तुते।
इलाक 5 मिनट 40 छ।
त्यहाँ राखिदिनु र ल यता आउनु।
जल जल चाहिएको थियो कि खै?
त्यो अलिकति जल लिएर आउनुहोस् है बाबु, दुनामा त्यो
जल चाहियो, जल जल।
जल
हुन्छ। ओम दीपम करोति कल्याणम आरोग्य ओम देवनाथ ओम अग्नि पिष्टो अग्निर्देवता अग्नि पिष्टो देवता अग्निर्देवता इष्ट देवता पितृदेवता भ्यो नमः। होइन, पुष्प त्यहाँ जल चाहियो पहिला।
एकैचोटि हुने
ओम सन्नो देवी रविष्टा भवन्तो पितर सन्नो देवी आवाहन ताण्डोलम अक्षता।
सरी सरी
गन्ध भनेका चन्दन, पुष्प भनेका फुल, जल भनेका जलै भयो।
चन्दन छ।
गन्धक्षेत्र पुष्पाणि यागच्छ यातिष्ठ यावत पूजा करोमि तव क्षेत्रो भव। आचमनि पुनराचमनि न्याचमनि गन्धक्षेत्र पुष्पाणि पैतोषी समतम समस्याभ्यो नमः। अशुने वरुणाभ्यो नमः। त्यहाँ राखिदिनु। हातमा फुलले नमस्कार गर्नु। दीपम करोति कल्याणम आरोग्य सुख सम्पदा सर्व दुःख विनाशायम दीपज्योति नमस्तुते। त्यहाँ राखिदिनु। ओम सन्नो देवी रविष्टा भवन्तो पितरो सन्नो देवी आवाहनादि प्रतिवचनं देव्येन ब्रह्मसुताभ्यो पुष्प पूजा। अब हो देवनाथाय नमः, पश्चिमे वरुणाय नमः। यागच्छ यातिष्ठ यावत पूजा करोमि तव क्षेत्रो भव।
आत्मनि पुनरात्मनि गन्धक्षेत्र पुष्पाणि पैतोषे समतं समस्याभ्यो नमः। पुष्पं रात्रि पुष्पं समर्पयामि। ताण्डूलं समर्पयामि। गन्धक्षेत्र चन्दनं समर्पयामि। पुष्पं समर्पयामि। शुद्धजल समर्पयामि। पुष्पं दीपं करोति कल्याणम् आरोग्य सुख सम्पदा नक्षत्राणि इमानि पुष्पाणि
ल खिच।
दीपं करोति कल्याणम् आरोग्य दीपं करोति कल्याणम् आरोग्य सुख सम्पदा सर्वदुःख विनाशाय दिव्यज्योति नमस्ते।
उता उता खिच।
हुन्छ, खान्छ कि हुन्छ र हजुर चिया सिया खानु न।
वायव्ये नमः। यागच्छ यातिष्ठ यावत् पूजा करोमि तव भव। आत्मनि पुनरात्मनि आत्मनि गन्धक्षेत्र पुष्पाणि पैतोषे समतं समस्याभ्यो नमः।
हुन्छ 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 हुन्छ। ल,
वायव्ये नमः। गन्धक्षेत्र पुष्पाणि पैतोषे
दाइले ल्याइदिइहाल्ने है, दुध भए पनि जे भए पनि।
गन्धक्षेत्र पुष्पाणि
अब पकाउनु पर्यो नि खानेकुरा त, त्यो मध्याह्नलाई खानेकुरा।
पुष्पं समर्पयामि।
मै स्याउदाना खोइ स्याउदाना।
ओम दीपं फुलले नमस्कार गर्नु। दीपं करोति कल्याणम् आरोग्य सुख सम्पदा सर्वदुःख विनाशाय दिव्यज्योति नमस्तुते।
त्यो बत्तीहरू राम्रोसित बोलिरहोस् है, काटी नभ्याउँदासम्म यो
उत्तरे कुबेराय नमः। उत्तरपट्टि फेरि कुबेर देवता
त्यहाँ तल हो क्या।
उत्तरे कुबेराय नमः।
होइन,
बाल्ने छ। त्यो हो, त्यसलाई उकास्छ, तेल अलि राखिदियो हुन्छ कि।
ओम उत्तरे कुबेराय नमः। यावत् यातिष्ठ यावत् पूजा करोमि आत्मनि पुनरात्मनि पुष्पाणि पैतोषे समतं ज्योति।
नचला न। यहाँ बिग्रेछ क्या, यहाँ त फुल छ।
ओम दीपनाथाय नमः। यागच्छ यातिष्ठ यावत् पूजा करोमि तव सिद्धो भव। आत्मनि पुनरात्मनि आत्मनि गन्धक्षेत्र पुष्पाणि पैतोषे समतं शिवसाभ्यो दीपनाथाय नमः। पुष्पं समर्पयामि। पुष्पं समर्पयामि। ताण्डूलं समर्पयामि। गन्धनं समर्पयामि। दीपं करोति कल्याणम् आरोग्य सुख सम्पदा सर्वदुःख विनाशाय दिव्यज्योति नमस्तुते।
चामलको थैलो कता थियो होइन र?
उत्तरे देवताभ्यो नमः। यागच्छ यातिष्ठ यावत् पूजा करोमि तव सिद्धो भव। आत्मनि पुनरात्मनि आत्मनि गन्धक्षेत्र पुष्पाणि पैतोषे समतं पुष्पं
बाबु निर्मल यहाँ यो त ऊ त्यहाँ चामल राख्छ एउटा टपरीमा
त्यहाँ टपरीमा मिलाएर राखेको छु। त्यहाँ टपरी
होइन, यहाँ उसकोलाई भगवतीलाई के देवीलाई धानको छ होला, नभए ऊ त्यहाँ
पहिला
त्यो लक्ष्मीनारायण सिधा गरेर आयो अलि ल कलश ल्याएर राख्थ्यो।
यो यहाँ राख्नु मैले कलश चामल
अर्को यो त दिगपाललाई हो कि
कलश त छैन यहाँ एउटा त्यहाँ एउटा त्यहाँ चारवटा राखेको म चारवटा राखिसकेको
भ्याइको सबै होइन।
तुना राखे पनि हुन्छ, पुगेन
छु देवीलाई।
देवीलाई एउटा ऊ भुँडको छैन, ऊ उहाँ छ कलश, ऊ यहाँ त ऊ थालीले ढाकेको छ।
भुड्का पनि भइहाल्छ।
यो थाली त्यही हो नै।
ल सबै छौ त्यहाँ
ए सानो बाबु, यो पत्री ल्याऊ छोरा एउटा, ऊ पत्री
त्यो चौतेमा हात
त्यो टपरी ल्याए त बाबु।
पत्री लिएर आऊ यता।
हो, त्यही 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 हो।
यता ल्याउ त, ल्याउ यता।
ल, अब त्यो चौतेमा हात बढाऊ। बालको तिमीहरू केटीहरू पनि त्यतै बस्यो, गर पूजा हो कि यो छोइएर बस न छिटो।
जम्मा कर।
ल
हेलो।
ल रूपा चाहिँ होला मुखी त कलब जा।
ल, स्वर्गीय सौर्य मच्छेन्द्र पदवी चौथी ल्याएको छौ?
खोइ हामीलाई पनि जौटिल दिनु त।
हजुर होइन, पाखा निर्वाण गोत्र बाहिर है बाहिर बाबु कोलीलाई गर्दा कपडाहरू ऊहरू। निरञ्जन गोत्र अर्से शाखा त्रिपर्व पूर्णबहादुर सहस्रचन्द्र पूर्ण सहस्रचन्द्र दर्शन अनि गएर सहस्रचन्द्रमा पूजनपूर्वक अनि सिद्ध चतुर्सिद्धि सिद्ध पूजनपूर्वक चतुर्राशि प्रशान्त सहस्रचन्द्र दर्शन अष्टयोगिनी सहित सूर्यादि नवग्रह पूजनपूर्वक सूर्य सोम भौम बुध बृहस्पति शुक्र चन्द्र राहु केतु पूजनपूर्वक मङ्गला पिङ्गला धानिका भटिका ब्राह्मणी उल्का सीता शनि सङ्कटा पूजनपूर्वक तस्य पुण्य प्राप्तिक कृष्ण वस्त्रसहित सूर्यादि नवग्रह देवताभ्यो नमो नमः।
छ्या बाबु त्यस्तो बिहान छ
छोडिदेऊ त्यहीँ भयङ्कर सीमा छोडिदेऊ त्यहीँ हात। अब त्यहीँ त्यहाँ पूजा गरेर त सूर्याय नमः, चन्द्रमाय नमः, भौमाय नमः, बुधाय नमः, बृहस्पति नमः, शुक्राय नमः, शनिचराय नमः, राहुवे नमः, केतवे नमः, मङ्गलाय नमः, पिङ्गलाय नमः, धार्मिकाय नमः, भद्रिकाय नमः, ब्राह्मणीभ्यो नमः, उल्काय नमः, सिद्धाय नमः, शनि सङ्कटाय नमः नमः। खोलेर हात जोडेर सूर्य सौर्य केन्द्र पदवी मङ्गल मङ्गल सद्बुद्धि बुद्धम शुक्रम सुखम च शनि राहु बाबुरम करोति सतम केतु कुलस्य नितम नित्य पेटकरा भवन्तु मध्ये सर्वे नकुलागरा। त्यही राखिदेऊ यसो हो। अब एउटा टपरीमा राख त्यसलाई सबै छ।
बाबु भाँचियो।
ल ल्याऊ एउटा बिलेट खोज, बिलेट खोज अनि गएर नानी एक पोका तेल यो गरहलाई खै यता ल्याऊ, यता ल्याऊ, यता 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 ल्याउनु, एक पोका तेल ल्याउनु भन कता छ?
अब ऊ त्यहाँ अब अर्कोमा बस्ने
दुईटा ल्याएको छैन शङ्ख, दुइटै बजाइदेऊ न। चैतन्य देवले ल्याएनौ शङ्ख, बजाउ दुइटै बजाइदेऊ। अनि गएर अब बाबा यो के यो कलशहरूमा त पैसाहरू यसो अझ 10-20 रुपियाँ कसले राम्रो राम्रो सबै फलफुलहरू यहाँका फलफुलहरू पनि यो एक घन्टा फलफुलहरू अरूले पनि चढाइदिनु भयो हुन्छ। यो बत्तीहरू बलेको कलशहरूमा सबैले एक घन्टा फलफुल चढाइदिए हुन्छ। गन्धक्षरादि पुष्पाणी समर्पयामि। 50को 50 50को छ कि नै पैसा 100को छ कि नै त छैन। यहाँ एउटा दुइटा काम लाग्छ। अब यहाँ के गर्छौ त?
के भयो के बजा के बजा थाहा छ।
अब यहाँ लगभग यो चौरासी कोठाहरूमा चाहिँ
एक घन्टा प्रसाद सबैले राखिदिनुहोस् न बत्ती पाए ठाउँमा।
अब त्यो मेला
कसैले प्रसाद राख्नु, कसैले पैसा राख्नु, राखेको हुन्छ।
सबै। ल ल ल ल ल बस्ने बहिनीहरू बहिनी प्रसाद राखिदिने, फुल राखिदिने, धुपबत्ती अगरबत्ती अरूले ल्याएको भए बालिदिने, सबै मलाई रिन्नै चढाइदिने।
अब ल्याएर राखिदिइहाल्ने र अब त्यहाँ पूजा गर्नु। सिक्का एक घन्टा सिक्का राखेको छ, त्यो ल्याएर एकै ठाउँ हिसाब गरेर लिएर आएको त्यो ऊ छ नि चन्द्रमा हो, त्यो टावरमाथि त्यहीँ राख्यो। अब त्यता पूजा गरेर सुरु गर्नु।
चाहिँ बाँकी नै छ है, हाम्रो हुँदैछ।
अहिले यो राखौँ पछि लाख बस्तीलाई त होइन ल्याएको।
भेटीहरू चढाउँदैछ, सक्यो बल्ल चाहिँ, अझै बाँकी नै होला के के गर्नुपर्ने।
यहीँ राखौँ अहिले र।
छिमेकीहरू सबै आउनुभएको छ यता चाहिँ।
Sen ngaki bati yende ulang.
बाटी त मालु
Ulang to kaga sang usi puta usi nini.
बाबालाई देऊ।
Nini ulang.